Welcome back to my new vlog. आजको भ्लग म रत्नचोकबाट सुरुवात गर्दैछु। आज चाहिँ रत्नचोकमा खानेकुराको हन्ट गरिँदैछ। खुट्टी खाने योजना छ। लास्ट टाइम मैले खुट्टी पसलमा खुट्टी खान पाएको थिएन। यसपालि चाहिँ खुट्टी खाने योजना छ र खुट्टी खाएर चाहिँ धरान रत्नचोकको चाहिँ टेस्ट बोकेर काठमाडौँ गइन्छ यसपालि चाहिँ। यहाँहरूलाई पनि म दामी खुट्टीको भिडियोमा स्वागत गर्न चाहन्छु। अब खुट्टीको पसल चाहिँ रत्नचोकमा चाहिँ अस्ति लास्ट टाइम पनि मैले बनाएको थिएँ। यो चाहिँ फेमस खुट्टी हाउस है। यतातिर गयो भने चाहिँ रेलवे। यहाँ चाहिँ एकदम दामी खुट्टी पाउँछ। आज चाहिँ खुट्टी टेस्ट गरिन्छ मजाले। हाम्रो लास्ट टाइमको फेमस भाइ है, मैले भ्लग गरेको थिएँ नि लास्ट टाइम, होइन?
आज नि भ्लग गर्नुभएको?
खुट्टी लास्ट टाइम खुट्टी चाखेन नि त, त्यही भएर आज चाहिँ खुट्टी चाख्नलाई छ नि, होइन?
खुट्टी छ हजुर।
अँ हो, खुट्टी खानलाई आएको ल।
हुन्छ, बस्नुहोस् न है।
हुन्छ। हाम्रो किचन चाहिँ यहाँ। ए, अहिले त प्रोग्रेस भएछ नि त, यत्रो ठुलो खालको ग्यास आएछ। सुप मोमो पाक्दैछ। किचन यहाँनिर रेडी भएको खुट्टीहरू छ। खुट्टा चाहिँ एकदम सफा हुन्छ यहाँ, यसरी धोएर राखेको हुँदो रहेछ, सफा गरेर यो। मोमो चाहिँ बिहान बनाएर राखेको हो बहिनी। ए, बसेर खाने ठाउँ पनि एकदम फुलसँगै प्लान्टहरूसँगै छ, कस्तो दामी छ। ओपन स्पेस कस्तो राम्रो छ। उम्लिन थाल्यो हाम्रो खुट्टी।
अलिकति सानो लग्यो त भाँडा भरि भरि भएर चलाउन मिल्दैन,
है।
ठुल्ठुलो पिस छ नि त।
थुक्पा धुँदै हुनुहुन्छ।
हो नि।
यस्तो सफा हुन्छ यहाँनिर चाहिँ खानुलाई चाहिँ निर्धक्क खायो हुन्छ है। एकदम रनिङ वाटरमा थुक्पा धुँदै हुनुहुन्छ। रेडी भयो हाम्रो भाइ। पिस पनि एकदम राम्रो ठुलो ठुलो दिनुहुँदो रहेछ। यो चाहिँ कति अरे बहिनी एउटा खुट्टाको?
यो 280।
280 मात्रै। ल, यति ठुलो ठुलो, यति हेर्दै खाउँ खाउँ लाग्दो खुट्टाको प्राइस 280 मात्रै। हेर्दै खाउँ खाउँ लाग्दो।
खानुहुन्छ?
ऊ त्यहाँ बाहिर खान्छौँ ल।
भयो।
फाइनल्ली हाम्रो आइसकेको अवस्था, अब खाने हो टक्क लाएर चट्ट लाएर।
यहाँ चक्ला पिरो भयो कि भएन?
फाइनल्ली हामीले अकबरे पनि मागेको अवस्था, यहाँ लगाउनुलाई अकबरे, अनि त्यसपछि आएर यो खुट्टी।
उयो पनि खाने स्प्राइटको।
खाम खाम।
कोक खानुहुन्छ स्प्राइट?
अब मेरो पालो छ यहाँ चाख्नलाई। चिउरा त्यस्तो दिँदो रहेछ।
बहिनी, एउटा स्प्राइट एउटा कोक ल्याइदिनु न ल।
सुप पनि दामी छ। यसरी खानुपर्ने रहेछ। म पनि अब टक्क माग्दैछु प्लेट।
बेसी ल्यातक्क पनि हुँदैन नि त।
चिउरा अब यो यहाँ लगाएर खाइन्छ।
सेक पनि लाउनु।
दामी हुने रहेछ यसपालि खोर्सानी अकबरे। ठिक्क गलेको, धेरै पनि गलेको छैन। नुन पनि चिटिक्क ठक्क छ। खोर्सानी कम थियो, खोर्सानी हालियो। हामी पिरो खानेहरूलाई चाहिँ टेस्ट चाहिँ मलाई चाहिँ राम्रो लाग्यो, मिठो रहेछ।
ए, केबाट बत्ती पनि आयो त।
दामी।
मिठो है,
दामी।
दामी।
अब चाहिँ फाइनल्ली हामीले खाइसकेको अवस्था।
सकेकै छुइनँ नि मैले त यहाँ।
भाउजूले चाहिँ खाँदै हुनुहुन्छ, त्यो पनि त्यो कमलाले पनि खाँदैछ। मैले चाहिँ खाइसकेँ, मेरो चाहिँ पुरै एम्टी छ, हड्डी मात्रै छ है मेरो भागमा चाहिँ।
चाउमिन चाहिँ खाइसकेन।
सकिएन, खुट्टी नै धेरै हुँदो रहेछ है। अब आइडिया भयो क्या, एउटा खुट्टीले चाहिँ इनफै हुने रहेछ, खानाको सट्टा पुग्दो रहेछ। ल अब खाइसकेर हामी निस्किन थाल्यौँ।
अब खाएको चाहिँ पचाउनु पऱ्यो नि, हिँड्दै हिँड्दै हामी जाने।
अब चाहिँ मेरो भ्लग पनि यहीँ एन्ड गर्छु। हिँड्दै हिँड्दै खाएको पचाउँदै जाने। Thank you for watching, bye bye.